पर घरमा छ चाखेर जानु।
कुन कुन गाई पाल्नु भएको छ?
मसँग होलिस्टिन छन् अनि जर्सी छन्, दुई तिनवटा गर्दाखेरि जम्मा माउ बाछा गर्दा 17-18वटा छन्।
17-18वटा छन्।
हजुर
ए जस तपाईँ युरोप छोडेर नेपालमै अब कृषितिरै लाग्नुभयो।
हजुर, कृषिमै अब केही होला, केही गर्न सकिएला भनेरै लाग्यो हो।
हजुर हजुर हजुर
18-20 वर्ष युरोप बसेँ अनि अहिले चाहिँ अब घरमै आएर एग्रिकल्चरमा लागि छ।
हजुर
यस्तो नि सर, अब कस्तो नि आफ्नो माटोमै फलाउने हो कि जे चिज पनि, जति हामी यहाँ मिहिनेत गर्छौँ नि, उहाँ अर्का कहाँ बिहान 8 बजीदेखि बेलुका 8 बजीसम्म काम गरे जति यहाँ गर्नु यहाँ त हिरा फुल्छ।
हजुर।
मे जुनमा यो तलै काट्ने हो कि
ए यो तलै काटिदिनुपर्छ?
यहाँ काट्नुपर्छ सर। यहाँ हेर्नु है, यसलाई यहीँ काट्ने हो, यहाँ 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 यसलाई काट ठुटो बनाइदिने हो।
हजुर हजुर हजुर।
यो छोडो भने फल्दैन, फल्दैन, पुरै ठुटो बनाउनु।
ए यो छोड्यो भने फल्दैन, यसलाई पुरै ठुटो बनाउने।
फेरि नयाँ मुना आउँछन्, त्यसमा साना साना अलिकति रोगाका जस्तालाई भाँचिदिने, मेन मेन 3-4वटा छोड्ने।
हजुर हजुर
जस्तो पोहोर मैले एउटा दुईवटा तिनवटा छोडिदिएको थिएँ नि, यी साना साना एउटा एउटा झुक्किएर आएको नै 3टा 4टा छोडिदिने, त्यो चाहिँ अति धेरै फल्छ कि।
हजुर।
अनि मेन हामीहरूले गर्न नसकेको भने यहाँ मल्चिङ गर्न नसकेर यो झारले गर्दा अलिकति
त्यो चाहिँ अति धेरै समस्या गराइरहेछ।
समस्या गराएको छ। यहाँ दबाई अब भने जस्तो पाइँदैन नेपाल।
सम्पूर्ण दर्शकहरूमा नमस्कार। दर्शकवृन्द, म माझा गरेँ। दर्शकवृन्द, मैले कृषि सम्बन्धित भिडियोहरू ल्याउने क्रममा आज म यो एउटा बयर घारीमा आएको छु। यो बयर कस्तो भने तपाईँ हामी सबैलाई थाहा भएको कुरा हो, बयर छ, बयर फल्छ भन्ने कुरा पनि। तर यो बयर चाहिँ हामीले अरू बेला खाइरहेको त्यो अमिलो टर्र बयरभन्दा यो धेरै नै मिठो बयर छ। र यो यसको खेती चाहिँ शिवशताक्षी नगरपालिकामा गरिएको रहेछ। दर्शकवृन्द आउनुहोस्, यो खेती कसले सञ्चालन गर्नुभएको भन्ने कुरा चाहिँ यो खेती सञ्चालन गर्नुहुने कृषकसँगै जोडिएर कुराकानी गरौँ है। नमस्ते, हजुरको परिचयबाट सुरु गरौँ न।
नमस्ते हजुर, मेरो नाम चाहिँ तारा प्रसाद भट्टराई, मेरो घर चाहिँ शिव 87 10 माइधारमा, हाइवेबाट करिब 600-700 मिटर दक्षिणमा पर्छ यो बयर बगानसहित म चाहिँ यहीँ रहँदै आएको छु।
हजुर हजुर हजुर। अहिले यहीँ रहँदै हुनुहुन्छ।
हजुर हजुर हजुर।
यो बयर खेती पनि अहिले तपाईँले सञ्चालन गरिरहनु भएको छ। ए हुन्छ, यो अब हामी यो बयर खेती हेर्दै हेर्दै नै कुरा गरौँ न त है। हुन्छ
यो चाहिँ काश्मिरी एप्पल बयर भन्छ है।
हजुर।
यो चाहिँ 2 वर्षको भयो, यो फागुनमा 2 वर्षको हुन्छ।
2 वर्ष। हजुर
र हामीहरूले चाहिँ यो कलकत्ताबाट एउटा नर्सरीबाटै ल्याएको बिरुवा हुन्। यो चाहिँ त्यो समयमा 2 वर्ष अगाडि चाहिँ हामीले पर पिस 200 रुपियाँको दरले ल्याएको हो।
हजुर।
यसमा दुई किसिमको छ, एउटा गोलो छ, एउटा अलिकति लाम्चो किसिमको छ।
ए त्यो बेला हजुर यतापट्टि छिरेर हेरौँ न है। हजुर, यो अहिले चाहिँ कति लाउनु भएको छ हजुरले?
400 बोट हुने यो।
400 बोट भने चाहिँ क्षेत्रफलको आधारमा चाहिँ कति जति होला?
क्षेत्रफल चाहिँ 1 बिघा होला हौ यसमा।
1 बिघा जति होला।
1 बिघा जति छ, 400 बोट छन्।
हजुर
यसमा 10-15 बोट मरेका पनि होलान्, अनि त्यसमा पोहोर अलिअलि थपियो पनि, जहाँ जहाँ मरेका थिए।
हजुर हजुर हजुर।
करिब करिब यो 95% जाग्छ जाग्छ।
95% चाहिँ जान्छ।
यहाँ
अनि बिरुवा चाहिँ कलकत्ताबाट ल्याएको भन्नुभयो होइन?
कलकत्ताबाट ल्याएको। यहाँ चाहिँ कस्तो नि मर्ने चाहिँ कस्तो भने बाख्राले उता बाख्रा छाडा खान् नि त, उताको बाख्राले आएर खाएर चाहिँ मरेको हो।
हजुर।
यो सार्ने कुरामा चाहिँ मरेको होइन कि, म होइन, समस्या होइन।
ए सार्ने कुरामा चाहिँ त्यसो समस्या भएको होइन। ए फल्न पनि मजाले फल्ने रहेछ नि त यो अब होइन? अहिले चाहिँ यो के पाक्न थालेको हो?
हजुर राम्रै फलिया। यो अझै 15-20 दिनमा चाहिँ राम्रो पाक्ने हो। केटाकेटीले सबै। हजुर लु पख्नु है पख्नु,
ए
पर घरमा छ पख्नु अहिले न दुई चारवटा चाखेर जा। देख्नु देख्नुभयो?
किनौँ भन्ने कुरो छैन, यो व्यावसायिक रूपले लगाएको भन्ने कुरै छैन होइन? चाखौँ खाउँ। यो जस्तो नि यसको बिरुवा नेपालमा चाहिँ काहीँ नै नपाइने हो।
हजुर यसको बिरुवा कहीँ पनि पाउँदैन है। कोही साथीभाइहरू नर्सरी वाला हुनुहुन्छ भने जङ्गली बयर हुन्छ नि, त्यसको दल राखेर जस्तो हामीहरूले ल्याउने भनेको यत्रै बिरुवा, यत्रै हो बिरुवा, यत्रै हो।
हजुर हजुर हजुर। ए बिरुवा त्यत्रै नै।
जस्तो नर्सरी जङ्गली बयरको नर्सरीलाई चट्ट कटिङ गर्ने, यही बिरुवा हो, यो फलिहाल्छ 5 महिनामा।
हजुर हजुर। ए 5 महिनामै फल्छ।
अनि फागुनमा रोपेको पछि 5 महिनादेखि फुल्न थाल्छ, पाक्दा ओर्दा 6-7 महिना त पाकिहाल्छ कि, फलिहाल्छ।
हजुर, 7 महिना पाक्छ। यो साइजहरू पनि त राम्रो हुँदो रहेछ नि त यसको त।
जस्तो यी प्रत्येक अब मैले यो काटेर फाल्ने हो त कसैलाई फ्रीमा दिँदा यहाँ भोलि साथीभाइहरूले सबले बगान लाउने, वन नगरपालिकाले त्यत्रो माग्नु भएको छ, त्यो दिँदा कुन ठुलो कुरो हो र हेर्नु न।
ए हजुर। यो काँडा पनि अलिक कम हुन्छ क्या यसमा?
काँडा हुँदैन नि सर त्यत्रो, यहाँ छाम्नु त कहाँ काँडा छ, एउटा एउटा मात्रै हुन्छ।
ए काँडा हुँदैन, काँडै छैन नि।
ए, यसको ठ्याक्कै नाम त के पो भन्दै हुन्थ्यो?
काश्मीरी एप्पल बयर।
काश्मीरी एप्पल बयर।
हजुर तपाईँले युट्युबमा हान्नु न वेस्ट बङ्गालमा काश्मीरी एप्पल बयर भनेर कति तहल्का भेटेको छ।
ए, यसको
एउटा बोटमा 200 केजी फल्छ कि,
एउटा बोटमा 200 केजी।
200 केजी फल्छ कि एभरेजमा।
अब यहाँ तपाईँले अघि मलाई भन्दै हुनुहुन्थ्यो जस्तो मल्चिङ गरिएन, झारले समस्या गरायो भन्ने कुरा एउटा आयो होइन?
यहाँ जस्तो अलिकति प्राविधिकको कमी हो, यहाँ अलिक प्राविधिक पाउँदैन, कलकत्ताबाट मगाउँदा सालमा एकपल्ट मगाइन्छ, त्यसले गर्दा यो दबाईहरू भने जसरी गर्न सकिएन है।
हजुर।
अबको पालामा भनेको धेरै थोक गर्न सकिन्छ।
हजुर। यसलाई रोप्नु हुँदा चाहिँ नि, रोप्नु हुँदा चाहिँ
हजुर, यसलाई रोप्ने कुरामा चाहिँ 10 बाई 10 रोप्नु पर्ने रहेछ, किन अहिलेको 10 बाई 10 हामीले 10 बाई 8मा रोप्यौँ।
10 बाई 10। हजुर हजुर
अनि अहिले जो अर्को साथीहरूले चाहिँ छोटो खालको रोटाभेटर लिएको छ कि ट्र्याक्टर, अनि त्यो चाहिँ बिचमा जस्तो यो अब यहाँ यसरी काटिन्छ नि, यो फेदैमा यो सबै काटेपछि त यहाँदेखि यहाँसम्म सरर जोतिदियो, मल हालो जोतिदियो, अनि त्यसमा मल्चिङ हालेपछि कम लागतमा झार मार्ने प्रविधि रहेछ।
हजुर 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 हजुर
यो चाहिँ 10 बाई 8मा छ, यो ताली काटेपछि बिचमा ट्र्याक्टर हाल्न मिल्छ,
हजुर। ए, यो मिल्छ।
मिल्छ, रोटाभेटर हालेर जोत्न मिल्छ कि।
मलहरू चाहिँ जस्तो रोप्नु हुँदाखेरि यसको अलिकति मलाई थोरै प्राविधिक कुरा नै गरिदिनु न रोप्दाखेरि चाहिँ।
रोप्दाखेरि जस्तो 2 बाई 2 को खाल्टो खन्ने, त्यहाँ अब गोबर मल जो जो तपाईँहरूसँग घरमा जो हुन्छ नि मल त्यो हाल्ने, कम्पोस्ट मल छ भने कम्पोस्ट मल हाल्दा भयो, नभए डिएपी युरिया पोटास हालिदिने अनि छोपिदिने।
हजुर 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 हजुर
सुक्खा छ भने पहिले भिजाउने अनि मात्रै खाल्टो खन्ने, अनि बिरुवा आएपछि त्यसमाथि रोपेर त्यसलाई पुरिदिने।
हजुर हजुर
हामीले चाहिँ त्यसरी नै गरेको, सिकाएको पनि त्यसरी नै थियो।
हजुर
र यसमा समस्या भनेको यो धेरै पानी पऱ्यो भने फङ्गिसाइडको दबाई अलिअलि हानिन्छ, नभए खासै त्यत्रो दबाईको पनि आवश्यकता पर्दैन कि।
हजुर। ए, त्यस्तो खासै रोगिने पनि होइन रहेछ,
होइन, मेन कुरा चाहिँ यसलाई समस्या भनेको झारै हो।
झार नै हो। हजुर। अनि यो अहिले मैले अर्को एउटा समस्या देखेँ क्या, जस्तो अब यो प्रायः चाहिँ भुइँमा लत्रेको देखियो होइन, भुइँतिरै लडेको देखेँ।
यसलाई तपाईँको यो यसलाई उठाएर यहाँ फलामको तारले कस्ता पनि हुन्छ, जस्तो मैले पनि उहाँ चितवन गएर हेरेर आएको, त्यहाँ पनि यसलाई यसरी उठाएर उहाँहरूको चाहिँ 8-9 वर्षे बोट हो है।
हजुर हजुर। ए हजुर
जस्तो यो त अब सेकेन्ड इयरको हो नि त, अबको वर्ष भनेको बाँधेर सिधा यसरी उठाउनु सकिन्छ, दुई ठाउँ तारले बाँध्यो भने आफै जान्छ कि जान्छ।
हजुर। उठाउन सकिन्छ अरे, आफै जान्छ। त्यसो हुँदा चाहिँ टिप्नहरूलाई पनि अलिक सहज हुने भयो।
त्यसलाई चाहिँ टिप्न सहज होइन, तपाईँको सिँढी चाहिन्छ त्यसलाई चाहिँ, यसलाई चाहिँ सिँढी चाहिँदैन, सकिन्छ।
यो चाहिँ आफै टिप्न सकियो यतिकै।
त्यसलाई चाहिँ अब बकाइदा सिँढी राखेर कि त छिर्ने बाटो बनाएर गर्नुपर्छ, नभए सकिँदैन।
हजुर।
यताबाट
गोडमेल चाहिँ यसलाई कतिचोटि गर्नुपर्छ?
गोडमेल हामीले त्यही त मल्चिङ हाल्न नसकेर हो, नभए गोडमेल खासै गर्नु पर्दैन।
हजुर।
झार मरेपछि यसलाई छुनु पर्दैन।
म ए हजुर।
यसको प्रविधि भनेको मेन झार मारो भने अरू केही गर्नु पर्दैन कि, अरू केही छुनै पर्दैन।
यसलाई अरू केही गर्नै परेन, सिँचाइहरू पनि परेन?
अस्ति सिँचाइ त पर्यो,
हजुर। सिँचाइ चाहिँ वर्षमा कतिपल्ट गर्नुपर्छ?
सिँचाइ त 3-3 महिनामा गरिदिने रहेछ। जस्तो अस्ति अब फुल खेल्ने खेरमा यो अलिक छिप्पिने खेरमा 15-15 दिन 20-20 दिनमा हालियो, नभए अरू खासै पर्दैन, किन यो सुखैमा हुने चिज हो नि त।
हजुर हजुर। ए
त्यत्रो धेरै मेहनत चाहिँ छैन कि सर यसमा।
हजुर। अनि यो अर्को कुरा नि, यो समुद्री सतहदेखि चाहिँ यो कति हाइटसम्म हुने रहेछ होइन, त्यो कुरा पनि अध्ययन गर्नुभएको छ कि?
हजुर भन्नु छैन। त्यो त अब हाम्रो यो समुद्र सतहभन्दा यो कति होला र,
500-600?
700-800 होला नि कि कति छ यहाँ हुँदै त्यस्तै 700-800बाट यो मध्य पहाडी एरियासम्म त हुन्छ नि, बहेर जहीँसुकै हुन्छ नि, पहाडको तल त्यो खोलाको टार हुँदै जहीँसुकै हुन्छ, यही त हो नि यो।
हजुर। खोलातिर भइराखेकै हुन्छ। यो अलिकति ठुलो।
जस्तो यो छ नि अग्लो सर, यो त्यो जङ्गली बयर हो,
हजुर हजुर। त्यो चाहिँ हजुर
त्यो तल रुट उखेलिएन भने हो त्यस्तो आउँछ, त्यो फल्दैन पनि, त्यो छोइसक्नु छैन, काँडा मात्रै छ त्यसमा।
काँडै मात्रै।
मुनि चाहिँ रुट त्यसैको हो कि सबै।
हजुर। ए भनेपछि यो खेती गर्न जस्तो अब अलिकति प्रविधि अन्तर्गतै हिँड्ने हो भने त त्यति साह्रो समस्या चाहिँ छैन कि जस्तो छ होइन?
हजुर, यसलाई रोगको समस्या छैन, यसलाई मेन भनेको यो झार मार्ने हो कि, झार मारिसकेपछि यो आफै फल हो कि।
हजुर। झार मार्ने चाहिँ यो एउटा बोटबाट जस्तो अब राम्रो यसलाई स्याहार समार चाकर पुग्यो भने कति केजी फल्छ भन्नुभयो अघि?
हजुर, एउटा बोटमा 200 केजी फल्छ, 200 केजी फल्छ र घरमै 100 रुपियाँ केजीले 150 रुपियाँ केजीले घरमै बिक्छ, बिक्छ।
200 केजी। हजुर। अहिले बिकिराखेकै छ घरबाट, बजारको नि समस्या भएन।
बजारको समस्या छैन, लाइन लागेर बिक्छ कि, घरमै बिक्छ कि।
हजुर। जस तपाईँ
तर अब केटाकेटीसँग जोगाउन गाह्रो कि।
केटाकेटीले खाइदिन्छन् होइन?
ऊ देख्नु भएन अघि केटाकेटी ठुला जो पनि के
यसो हेर्नुहुन्छ, राम्रो देख्नुहुन्छ। अनि
अनि फेरि कस्तो हुँदो रहेछ भने जस्तो ड्रागन फ्रुट र यसमा के फरक देखेँ, ड्रागन फ्रुट जस्तो म जतिको मान्छेले अहिलेसम्म खाएको छुइनँ है साँच्चै भन्ने भने।
ड्रागन फ्रुट
खाएको होला एक दुई खेप न, घरमा ल्याएर त खासै खाएको पनि छैन, किनकि केटाकेटीले मन पराउँदैन।
हजुर,
यो चाहिँ कस्तो भने बुढाबुढीले पनि खाएको छ, केटाकेटीले पनि खाएको छ, विद्यार्थीले पनि खाएको छ, टिचरले पनि खाएको छ। त्यो एउटा
जसले टिप्नुहुन्छ खानुहुन्छ।
कमन फुड जस्तो हुँदो रहेछ कि।
हजुर। अनि तपाईँ चाहिँ पहिले चाहिँ के गर्नुहुन्थ्यो यो पेसा गर्नुभन्दा अगाडि?
म चाहिँ विदेशै बसेको हुँ, 18-20 वर्ष युरोप बसेँ, अनि अहिले चाहिँ अब घरमै आएर एग्रिकल्चरमा लागि छ।
हजुर हजुर हजुर।
यस्तै छ सर।
ए कुन ठाउँ, युरोपको कुन देश बस्नुभएको थियो?
म पोल्यान्ड बसेँ, नर्वे बसेँ, इटाली बसेँ, मेन यिनी 3 ठाउँ बसेँ, काम गरेँ।
हजुर, तिन ठाउँ बस्नुभयो, 20-22 वर्ष बस्नुभयो।
म 20 वर्षै बसेँ युरोपमा
तर अब मैले यो प्रश्न तपाईँलाई सोध्नु उपयुक्त हुन्छ हुँदैन होइन, अनुपयुक्त छ भने पनि नरिसाइकन उत्तर दिनु होला।
भनौँ न।
कस्तो भने अब अहिले के छ भने अधिकांश मानिसहरू चाहिँ युवाहरू अथवा चाहिँ जो कोहीको मुखबाट होइन नेपालमा सकिएन हुँदैन भन्ने कुरा गर्नुहुन्छ, सबै विदेश पलायन हुन चाहिँ जमर्को गर्नुहुन्छ।
हजुर, त्यो त हो।
तपाईँ चाहिँ अब 18-20 वर्ष युरोप बसेको मान्छे पनि आएर आफ्नै माटो कोट्याइरहनु भएको छ नि यहाँ, यसको खास उद्देश्य, खास कारण चाहिँ?
यस्तो नि सर, अब कस्तो नि आफ्नो माटोमै फलाउने हो कि जे चिज पनि। जति हामी यहाँ मिहिनेत गर्छौँ नि, म अर्का कहाँ बिहान 8 बजीदेखि बेलुका 8 बजीसम्म काम गरेर जति यहाँ गर्नु, यहाँ त हिरा फुल्छ।
हजुर। हजुर।
तर यहाँ गर्दैनन्, किन तल्ला घरेले पनि गर्न दिँदैन, माथिल्ला घरेले पनि दिँदैन, पल्ला घरेले पनि दिँदैन, कहाँ अल्मलिन्छ कहाँ के हुन्छ, त्यो स्वाभाविक कुरा हो। तर त्यति मिहिनेत त्यति लगनशील भएर गर्नु नि यहाँ प्रशस्त पैसा पनि छ, प्रशस्त अपर्च्युनिटी पनि छ, मार्केट पनि छ।
हजुर हजुर।
तर त्यो अब देख्न सक्नु पर्यो, अध्ययन गर्न सक्नु पर्यो।
हजुर।
यहाँ चाहिँ कस्तो छ भने अब यो एक किसिमको लाइन लागेको हुन्छ, विदेश जाने, पल्ला घरे गयो, पल्ला घरे गयो, फलाना ठाउँमा काम गर्छ अरे, यति पठायो अरे, उति पठायो अरे भन्छ। यहाँ बयरको बुट्टा रोपेर त त्यत्रो देखिँदैन, तर लङ टर्ममा त्योभन्दा चाहिँ यो राम्रो, यो त्योभन्दा धेरै राम्रो।
देखिँदैन, त्योभन्दा धेरै राम्रो छ।
आफ्नो ठाउँमा बसेर आफ्नो पेसा गरेर मार्केटको टेन्सन छैन, घरमै आउँछ बजार, त्यत्रो टेन्सन केही पनि छैन।
हजुर। जस्तो
विदेश जानुभन्दा चाहिँ यहाँ धेरै राम्रो। तर कस्तो भने अब यहाँ लगानी नहुनेहरूलाई चाहिँ 2-4 वर्ष कमाएर आएर यहीँ केही गर्छु भन्दा त्यो चाहिँ राम्रो, विदेश जानु पनि।
यो प्रति बिघा सुरुको लागत कति जति हुने रहेछ अनुमान गर्नुभयो?
अब अहिले चाहिँ बिरुवाको दाम महँगो छ। अब कोही नर्सरी चलाउने साथीहरू हुनुहुन्छ र जङ्गली बयर प्रयोग गरेर आउनुहुन्छ, म फ्रीमै दिन्छु है।
हजुर। लैजानुहोस्, विस्तार गर्नुहोस्, लगेर रोप्दा भइहाल्यो।
यो त मैले काटेर फाल्ने हो नि, लगेर त भइगयो। अब यो कतिवटा बिरुवा लु यहाँ तपाईँ भन्नु नि, कतिवटा बिरुवा आउँछ यसमै? आउँछ 100वटा बिरुवा ल, यत्रै आउँछ सर, यत्रै हो, यत्रै।
अनि हजुर हजुर।
यो यहाँ हेर्नु है, कतिवटा यहीँबाट गर्ने हो भने एउटा 2 3 4 5 6 7 8 9 10 11 12वटा आउँछ एउटा हाँगाबाट। ल
भनेपछि यो बगानमा त लाखौँ बिरुवा आउने भयो।
लाखौँ बिरुवा आउँछ कि।
हजुर।
यो मैले 200 रुपियाँ गोटा ल्याएर रोपेको, अहिले अब 600-700 पर्छ। यहाँ त नर्सरी बनाएर गर्न सक्नु भने यहाँ त करोडको छ, साथीभाइले फ्रीमा रोपेर यो बेच्न सक्छ, त्यो पैसै पैसा हो नि सर।
उहाँहरूले बिरुवा उत्पादन गर्न सक्नुभयो भने त बिरुवाको लागत कस्ट पनि अब किन्ने मान्छेलाई पनि त सस्तो भयो होइन?
जङ्गली बयर फ्रीमा पाइहाल्छ। त्यसको लागत अब एक वर्ष चार गरेको तपाईँको यो नर्सरीहरूले कति चार्ज लिन्छन् होला, त्यत्रो धेरै लिँदैन। यहाँ त 50, 60, 100 रुपियाँमा प्रशस्त बिरुवा निक्लिन्छ नि।
अब नत्र त यो बिरुवा
उहाँ पर्ने त त्यो 35 रुपियाँ त हो आइसी,
जम्मा।
मैले ल्याउँदा 35, 36 रुपियाँ, 40 रुपियाँ हो कि।
हजुर।
अनलाइनमै तपाईँले नम्बर खोजेर गर्न सक्नुहुन्छ नि। तर ट्रान्सपोर्टेसन माथि बोर्डरमा अब त्यस्तै बाटाबाट छिराउनु पऱ्यो, यहाँ क्वारेन्टाइन 14 दिन राखिदिन्छ, त्यसले पो मार खाइन्छ।
ट्रान्सपोर्टेसनले
झन् त्यो बढ्दै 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 जाँदा यहाँ पुग्दा 200 रुपियाँ पुग्छ, नभए त 34 रुपियाँ भने कति भयो, 50 रुपियाँ,
34 भनेपछि 30को 48, 4को 6, 52-53 रुपियाँ।
50, 60 नै राख्यो ल, 60 नै राख्दिनँ न।
हजुर।
60 रुपियाँ नेपाली आउँदा कसले किन्दैन? यहाँ 600 भन्दा अस्ति 600 700को कुरा गर्दै थियो। ल तपाईँ भन्नु त, अनि कसरी गर्न सकिन्छ? गाह्रो छ कि।
600-700ले त जस्तो अब एक बिघा जमिनमा कति बिरुवा आँट्ने रहेछ तपाईँको? कति ल करिब एक बिघा भन्नुभयो नि, करिब एक बिघा भनेपछि यसो 400 बोट अट्यो।
यो 400 रुपियाँ करिब एक बिघा जग्गा हो यो। 400 बिरुवा अट्छ।
यो यतिको हुँदा नि बाक्लो भएन नि त यो होइन?
भएन, यतिको हुँदा नि बाक्लो भएको छैन।
यतिको चाहिँ चाहियो।
यतिको चाहिन्छ कि।
हजुर
बिचमा अब पसेर घाँस सास काट्ने, यो मल्चिङहरू ओछ्याउने, तपाईँको दबाई हान्नुपर्ने हुन्छ।
हजुर।
त्यही किसिमले गर्नलाई
हजुर हजुर
8 बाई 10को या 8 बाई 8कै पनि रोपेका छन्, पर 8 बाई 8को थियो चितवनमा, त्यो गर्न पनि सकिन्छ।
हजुर। मजाले सकिन्छ होइन?
हजुर,
तपाईँले यो जस्तो तपाईँको यो घर वरिपरि अरू के के गर्नुभएको छ अहिले?
मैले त्यहाँ गाई पालन सुरु गरेको छु।
ए कतिवटा पाल्नु भएको छ गाई चाहिँ?
मसँग अहिले 10-15वटा गाई छन् र हामी सक्छौँ, हामीहरू रजिस्टर गरेर गरिएको छ, कम्पनी सबै फर्मेटमै छ
हामी त्यो हेर्न सक्छौँ? हजुर। ए यता चाहिँ अलिकति आफूलाई हिँड्न सजिलो होस् भनेर उठाउनु भएको?
यो।
हजुर।
हजुर
होइन भनेको यो बयरलाई अलिकति टेका लगाउनु भएको छ नि।
यो यहाँ त अब हाम्रो यहाँ गाई फार्म चाहिँ यता घाँस छ नि त, सुपर नेपर घाँसहरू चाहिँ यहाँबाट बोकेर हिँड्नुपर्छ अनि बाटो राखेको कि।
ए यता पारिपट्टि। हजुर। ए जस भनेपछि यो बयर खेती पनि प्राविधिक चाहिँ अहिले नेपालमा छैनन् भन्नुभयो होइन?
प्राविधिक त छैन यो, अब नेपालमा यो खेती नै छैन।
हजुर
यो नेपालमा खेती नै छैन, खेती नै नभएपछि प्राविधिकै पाइँदैन र दबाई पनि पाइँदैन, सबै पारीबाटै लिएर आउने हो, पारीबाटै ल्याउने हो।
हजुर, सबै पारिबाटै ल्याउने हो।
यहाँ यो छ हालत।
कृषि प्रधान देशमा यो छ हालत। यो हेर्दा पनि कति राम्रो राम्रो नि, चटक्क पऱ्यो। यस्तो राम्रो देखिसकेपछि त सबैलाई खाउँ खाउँ लाग्ने भइहाल्यो नि, होइन?
हजुर सबै लगिसक्यो कि।
टिपेरै लगिसक्नुभयो।
के भन्नु।
ए यो चाहिँ गाई फार्म हजुरको?
हजुर गाई फार्म।
ए यसमा कुन कुन गाई पाल्नु भएको छ?
मसँग होलिस्टिन छन् अनि जर्सी छन् 2-3वटा, गर्दाखेरि जम्मा माउ बाछा गर्दा 17-18वटा छन्।
17-18वटा छन्।
हजुर
ए जस तपाईँ युरोप छोडेर नेपालमै अब कृषितिरै लाग्नुभयो।
हजुर कृषिमै अब केही होला, केही गर्न सकिएला भनेरै लाग्यो हो।
हजुर हजुर। यो गाईको डुँड पनि यो गाउँले पाराले नै गर्नुभएको छ अहिले?
होइन, यो गाउँले पाराले भन्दा पनि नर्मल्ली चाहिँ कस्तो हुन्छ भने यो सुक्खै खुवाउनु भन्छन् नि त, यिनीहरूलाई नेचुरलै खुवाउनु भन्छन् कि।
हजुर
प्राविधिकहरूको अनुसार पनि जस्तो धेरै गाई फार्ममा चाहिँ जस्तो डुँड बनाएर त्यहाँ पानी हालेर कुटी पनि त्यहाँ हालेर चोकर हालिन्छ नि, त्योभन्दा चाहिँ यो राम्रो अरे।
हजुर।
तर यहाँ अब कतिपय कुराहरू मैले पनि भने जस्तो गर्न सकेको चाहिँ छुइनँ।
ए यसरी चाहिँ राम्रो, क्रमिक रूपमा सुधार गर्दै हुनुहुन्छ।
यता गोठ बनाउँदैछु अब, पल्लोपट्टि यहाँ साइलो पिटहरू बनाउँछु, गोठ बनाउनु छ।
ए उता पल्लोपट्टि? ए हजुर। ए साइलेजहरू
अहिले त म किनेर ल्याएर खुवाउँदैछु, यहीँ आफै बनाउँछु यहाँनिर साइलो पिट।
अहिले चाहिँ किनेर ल्याएर खुवाउनु हुँदैछ? ए यतापट्टि बनाउँदै हुनुहुन्छ।
यहाँ बनाउँदैछु भटेरो साइलो पिट।
ए हजुर। ए पर पनि यसरी बाँधिनु हुँदो रहेछ नि त होइन, खुल्लामा?
हजुर घाम ताप्न राख छोडिदिएको, यहाँ पनि छ, यहाँ पनि छन्।
यसरी खुल्लामा नि बाँधिनुहुन्छ।
हजुर यहाँ चाहिँ नबाँधिकन छोडिदिने गर्छौँ राति, यहीँ घाम ताप्छन् ओर्छन्, खुल्ला राख्ने गर्छ।
ए यतातिर चाहिँ हजुर। ए दुध चाहिँ कति जति उत्पादन हुँदैछ अहिले?
अहिले हाम्रो बिहान त्यही 30-35 लिटर छ, बेलुका 25-30 लिटर छ। धेरै छैन, कुनै गाई ड्राई पनि छन्, त्यही भएर हो।
हजुर। ए यिनीहरूको प्रायः चाहिँ बिमा गर्नुभएको छ?
सबैको इन्सुरेन्स छ, बिमा छ,
इन्सुरेन्स छ, किनभने अब अलिकति जोखिम वहन हुने भयो होइन।
जोखिम पनि हुन्छ। हजुर
ए अहिले कतिजनाले रोजगारी पाउँदै हुनुहुन्छ यहाँ, के छ?
अहिले एकजना दाई हुनुहुन्छ सिटौला शिवाकोटी दाई, मोहन प्रसाद शिवाकोटी भन्ने दाई हुनुहुन्छ।
हजुर
अनि एकजना ड्राइभर छ, गर्दा दुईजना हुनुहुन्छ।
हजुर हजुर।
अनि म आफै पनि काम गर्छु, गर्दाखेरि तिनजना काममा लाग्छ।
प्रत्यक्ष रोजगार पाउनु भएको छ अहिले।
हजुर
यो सब्जी खेतीहरू पनि हजुरकै?
हजुर यो सबै हो, यो घाँस सास यो सबै हो।
ए मललाई प्रयोग गर्नुभएको छ।
हजुर
हुन्छ। अब कस्तो भने मैले चाहिँ तपाईँसँग किन पनि कुरा गरेँ भने जस्तो अब बयर चाहिँ नेपालमा अलिक कमै खेती गर्नुभएको हुन्छ नि त होइन?
प्रायः छैन होला, यहीँ एक दुईजना हामीसँग, अनि त्यो चितवनमा एकजना सापकोटा सरकामा रहेछ, त्यति नै हो। मैले छैन, यो बिरुवा ल्याउन पनि गाह्रो छ र यो कस्तो नयाँ चिज आँट गर्न पनि गाह्रो कि
अन्त छैन, नयाँ चिज आजकल पनि गाह्रो।
कसैले देखेको हुँदैन त्यत्तिकै। अब कस्तो हुन्छ भने सबैले गरेकै गर्दो रहेछ नि त, नयाँ चिज गर्न त अलिकति अब गाह्रो पनि।
हजुर। त सुरु गर्न हौ अनि म गरौँला भन्ने खालको एउटा सोचाइ होइन।
हो त, अप्ठ्यारो छ।
तर तपाईँको त बयर त चुहावटमै सकिने रहेछ धेरै चाहिँ।
बच्चाले खाएरै सक्छ, के गर्ने, आगोमा चाहिँ रोक्नु पर्ला।
हुन्छ अब हजुर, हुन्छ अब समय दिनुभयो, धन्यवाद।
हस् हस् ल, हस्।